साथीहरू, आजको दुई खेलको हाइलाइट भिडियो सामग्रीहरू यसै भिडियोमा प्रस्तुत गर्नेछु। आज उत्कृष्ट प्रदर्शन गर्दै सुदूरपश्चिम रोयल्सले दुई खेल खेल्दै दुवै खेलमा जित हात निकालेको छ। एनपिएलको यो दोस्रो खेल पनि आफ्नै नाममा गरेको छ। सुदूरपश्चिम रोयल्सले कुनै पनि टिमलाई 100 क्रस गर्न नदिने जस्तो देखिन्छ। उत्कृष्ट क्याप्टन्सी, उत्कृष्ट प्रदर्शन, उत्कृष्ट ब्याटिङ, उत्कृष्ट बलिङ लगायत सबै चिजहरू उत्कृष्ट गर्दै आएको छ। अन्डर 19का युवा खेलाडी नरेन साउद पनि हिजो मात्रै नेपाल फर्किएका थिए र उनको शानदार बलिङको माझ सुदूरपश्चिम सबैजनाले जित निकालेको छ। साथीहरू, त्यसैले सबैजनाले सुदूरपश्चिमलाई कमेन्ट बक्समा कङ्ग्रेचुलेसन भन्न चाहिँ नबिर्सिनुहोला। साथीहरू, काठमाडौँ गोर्खासले एकदमै राम्रो प्रयास गर्यो र पनि जित भने हात पार्न सकेन। सुदूरपश्चिमले अन्तत जित आफ्नो पक्षमा पारी छोड्यो। किर्तिपुर क्रिकेट मैदानमा जारी नेपाल प्रिमियर लिग एनपिएलमा आजको 9 खेलमा सुदूरपश्चिम रोयल्सले आफ्नो काठमाडौँ गोर्खासलाई 73 रनले पराजित गर्दै महत्त्वपूर्ण गेम जितेको छ। काठमाडौँका ब्याटर लाइनहरू सुदूरपश्चिमका बलरहरूको अगाडि निर्लिप्त बने। मात्र 15.5 ओभरमा मात्र 94 रनमा नै अल आउट भएको थियो। काठमाडौँ गोर्खाज 168 रनको लक्ष्य पछ्याउने क्रममा काठमाडौँ गोर्खाजको सुरुवात भने एकदमै खराब रह्यो। एकपछि अर्को गर्दै ब्याट्सम्यानहरूले विकेट गुमाउँदै गए, जसले गर्दा टोलीलाई निकै गाह्रो भयो र टोली माथि उठ्नै सकेन। साथीहरू, साहब आलम 3 बलमा 1 रन मात्र बनाउन सके। अन्य कुनै ब्याट्सम्यानहरूले दोहोरो अङ्क छुन सकेनन्। सुदूरपश्चिमका बलरहरूले काठमाडौँका ब्याट्सम्यानहरूलाई निरन्तर दबावमा राख्दै उत्कृष्ट प्रदर्शन गर्न सफल भए। त्यसो त कप्तान दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले बलर लाइनहरूलाई सही तरिकाले सदुपयोग गर्न सफल भए, जसकारण पनि प्रत्येक बलरले विकेट लिन सफल भएका थिए। नरेन्द्र साउदले 3.5 ओभरमा मात्र 19 रन दिएर 5 विकेट लिन सफल भएका थिए र उनको इकोनोमिक 4.5 रहेको थियो। साथीहरू, आउने समयमा उत्कृष्ट नेपालको खेलाडी बन्ने शुभ सङ्केत छाडेका छन् साथीहरू, किनकि उनी भर्खरै अन्डर 19 खेल्दा निकै नै राम्रो प्रदर्शन गरेका थिए। ब्याटिङ लाइनमा पनि उत्तिकै राम्रो प्रदर्शन गर्छन् उनी। आउँदा आउँदै आफ्नो टिमको लागि उत्कृष्ट प्रदर्शन गर्दै 5 विकेट झट्किएका छन् अर्जुन। आश्चर्य छ साथीहरू। साउथले आफ्नो स्पेलमा 2 चौका र 1 छक्का मात्र खाएका थिए, नत्र भने बाँकी सबै दबावमा राखेका थिए र विकेट चट्काएका थिए। अविनाश बोहराको पनि शानदार प्रदर्शन रहेको थियो साथीहरू। उनले मात्र 3 ओभरमा 22 रन खर्चिएर 2 विकेट लिएका थिए। उनको इकोनोमिक पनि 4 रहेको थियो। बोहराले आफ्नो स्पेलमा कुनै पनि चौका र छक्का दिएनन्। तेह्रौँ ओभरमा खरेलले लगातार विकेट लिएर काठमाडौँलाई धरापमा पारेका थिए। 15औं ओभरमा पनि उत्कृष्ट प्रदर्शन गर्दै विपक्षी टिमलाई दबावमा राखेका थिए। सुदूरपश्चिम रोयल्सले यो खेल जित्दै महत्त्वपूर्ण 2 अङ्क हासिल गरेको छ साथीहरू। यो सँगै 4 अङ्क भएको छ सुदूरपश्चिम रोयल्सको उत्कृष्ट प्रदर्शन गरेको हुनाले Naren Saud man of the match भएका छन् साथीहरू। अब ब्याटिङको अर्को कुरा गर्ने हो भने सुदूरपश्चिम रोयल्सले पहिला ब्याटिङ गरेको थियो। सुदूरपश्चिमको ओपनिङ ब्याटिङको रूपमा आएका थिए सेफजेब र विनोद भण्डारी। साथीहरू, सेफजेबले मात्र 11 रन बनाएका थिए 9 बलमा। त्यस्तै गरी विनोद भण्डारीले भने 35 रन बनाएका थिए 28 बलमा। पेन्डन म्याङ्गलले शानदार ब्याटिङ गरे, 36 बल खेल्दै 53 बनाएका थिए साथीहरू। 3 चौका र 4 छक्का हिर्काएका थिए उनले। त्यसै गरी टाइगर दिपेन्द्र सिंह ऐरीले मात्र 25 बलमा 43 रन बनाएका थिए साथीहरू, जसमा 3 चौका र 2 छक्का साबित सामेल थियो। त्यसै गरी रोहन मुस्तफाले 4 रन, आसिफ शेखले 3 रन, समग्रमा 167 रनको स्कोर खडा गरेका थिए। र बलिङतर्फ करण केसीले 4 ओभरमा 40 रन र 1 विकेट लिएका थिए। रसिद खानले 4 ओभरमा 20 रन दिँदै 2 विकेट, साहब आलमले 4 ओभरमा 28 रन दिँदै 1 विकेट, माइकल ओभरनले 3 ओभरमा 32 रन, लेटर शब्दले 3 ओभरमा 34 रन खर्चिएका थिए भने माइकल लेभिटले 3 ओभरमा 32 रन। त्यसै गरी सुदूरपश्चिम रोयल्सले ब्याटिङमा पनि राम्रै गरेको थियो। विनोद भण्डारीले ठिकठाक प्रदर्शन गरेका थिए भने ब्ल्याक एन्ड म्याङ्गनले आक्रामक खेल खेल्दै 53 रन बनाएका थिए। तर पनि काठमाडौँको भने ब्याटिङ लाइन एकदमै कमजोर भएका कारणले मात्र 94 रनको स्कोरमा अल आउट हुन पुग्यो। साथीहरू, अन्तत सुदूरपश्चिमले शानदार जित हासिल गर्न सफल भयो। बलिङतर्फ स्कोर कुलिङले दुई ओभर गरेका थिए, उनले 10 रन खर्चिए। नरेन साउदले 3.5 ओभरमा 19 रन खर्चेर 5 विकेट लिएका थिए। अविनाश बोहराले 3 ओभरमा 1 मेडन सहित 12 रन खर्चेर 2 विकेट र रोहन मुस्ताफाले 1 ओभरमा 8 रन खर्चेका थिए र शानदार जित निकाल्न सफल भएको छ सुदूरपश्चिम रोयल्सले। ल त साथीहरू, यस्तै यस्तै खबरको लागि सब्सक्राइब गरेर जोडिनुहोला। अहिलेलाई पनि म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस् त मेरो प्रिय दर्शकबिनहरू।